Welcome back to my new vlog. अनि आज चाहिँ म हाम्रो दाइ AP1 भन्ने आज टेलिभिजनको थियो अफिसमा छु। सो म दाइसँग आएको होइन। आज चाहिँ मैले बिहानै 4 बजे मलाई उठेर चाहिँ आउनु पर्यो होइन। सो मैले आज कस्तो गरी काम गर्छ भनेर म आज हेर्न आएको। अहिले चाहिँ 8 बजेको छ र हाम्रो दाइ चाहिँ अफिसमा हुनुहुन्छ होइन। म चाहिँ अफिसमा हाम्रो दाइलाई काम सिकाउन आएको होइन। अनि सो मैले काम सिकाउँदैछु होइन। अनि मेरो युट्युब च्यानल पनि हेर्नु दाइ भनेर मैले दाइलाई भन्दैछु। अनि दाइले पनि थोरै मलाई युट्युब च्यानल हेरेर होइन, अनि मैले चाहिँ दाइ युट्युब च्यानल हेरेर अनि भ्लगिङ गर्नु मैले दाइलाई सिकाइरहेको छु। यहाँ चाहिँ चिया पसल थियो अनि चियाबाट सुट्टा मार्ने पनि थियो होइन। अन्त हाम्रो दाइले के भन्नु, भाइ यस्तो देखाउनु हुँदैन, त्यस्तो देखायो भने राम्रो हुँदैन, बुझ्यौ नि, तिमी अब फट्टा छौ, मलाई पनि यस्तो नराम्रो हुन्छ है, त्यस्तो नदेखा भिडियो नगर भन्नुभयो। अनि मैले त्यहाँ चाहिँ भिडियो
म त खाँदिनँ कहिले, अनि तिमीले भाइहरूले खाएर हुन्छ। दाइले नखाएपछि भाइले पनि खानु भएन नि त। खुट्टाहरू मार्न भएन, टोकहरू मार्नु भएन, अरू अरू चिज मारे भयो।
म पनि मार्दिनँ नि त दाइ। सो अब हामी चाहिँ यहाँ यतातिर जङ्गल छ होइन, त्यो जङ्गलमा चाहिँ हामी गएर ए शङ्खपाल शङ्खमूल युएन पार्कमा हामी चाहिँ जान्छौँ होइन।
जङ्गल होइन, शङ्खपाल, शङ्खमूल पार्क होइन, युएन पार्क।
रुखै रुख देखिरहेको थिएँ मैले होइन। सो मलाई चाहिँ त्यहाँ गएर मजा गर्नु छ, केटीहरू जिस्काउनु छ होइन।
यहाँ चाहिँ सबैभन्दा धेरै फिल्महरू अनि फिल्मका गीतहरू सुटिङ हुने ठाउँ हो।
फिल्मको गीतहरू सुटिङ हुन्छ अरे त्यहाँ होइन।
कता
त्यहाँ चाहिँ म अब गएर म आफै सुटिङ गरिदिन्छु, त्यो हिरोनीसँग जाने हो अनि सुटिङ गरिदिने हो।
मारेको रहेछ नि यार दाइले।
त्यो हिरो दाइ म होइन त्यहाँ जान्छु होइन, त्यहाँपछि हिरोनीहरू यदि सुटिङ गरिरहेको छ भने त्यो हिरोलाई निकाल लोडे भनेर म आफै सुटिङ हानिदिन्छु। है अब चाहिँ हामी यो के अरे दाइ युनियन पार्कमा आएको छु र यहाँ चाहिँ बाँसको शीतल रहेछ होइन। ए बाँसको शीतल रहेछ, यसलाई चाहिँ हामीले शीतल ताप्न सक्छौँ, तर हामीलाई शीतल चाहिएको छैन होइन। काठमाडौँमा हल्का गर्मी भयो भने कि फरक नपर्ने छ, गर्मी नै हुँदैन। म त यार सिरक ओढेर सुतेको नि त यार। बास्केटबल खेलेको मतलब बास्केटबल बास्केटबल होइन त्यो त ब्याडमिन्टन खेलिरहेछ होइन। अनि ताक्लुहरू रहेछ, यो बुढाहरू रहेछ, ऊ त्यो बुढो देखिन्छ ताक्लु छ होइन। अनि मलाई पनि खेल्न मन लागिरहेछ, तर के गर्नु, मैले फेरि एक ब्याडमिन्टन हान्यो भने फेरि त्यसको ताक्लु साक्लु पड्केर फेरि लड्न थाल्छ होला होइन। सो म खेल्दिनँ। मैले भन्नु खोजेको मतलब मलाई खेल्नु मन छ तर मलाई यिनीहरूले दिँदैन त अनि होइन। अनि हल्का बाना ठुल्ठुलो कुरा त गर्नु पऱ्यो नि होइन। मलाई सानो बन्नु मन लाग्दैन क्या। म त सब कुरा त भनेको चाहिँ मेरो मात्र होइन क्या गाइस होइन, सबैको ठुलो हुन्छ होइन। तर म ठुलो कुरा गर्छु भनेर चाहिँ कोही पनि देखाउँदैन है, तर म चाहिँ देखाउँछु। मैले आउँदा आउँदै यहाँ इन्भाइरोमेन्टको पनि हल्का हान्ने भयो होइन सुट। अनि यहाँ चाहिँ अगाडि बुढाहरू कुदिरहेछ, पछाडि बुढीहरू कुदिरहेछ। अनि यिनीहरू चाहिँ यो मोटो घटाउन आएको अरे, के मोटो घटाउन आएको अरे कि यिनीहरू होइन। अनि खाने बेला चाहिँ यति यति खान्छ होइन, अनि सुतेको सुतेको गर्छ, ढिलो उठ्छ होइन, अनि कुद्न आउँछ, अनि फेरि घर गएर सुत्छ। मटीहरू साला पछाडि त्यो मटी आउँदैछ। हामीले यिनीहरू यो मटी चाहिँ कुदिरहेको थियो अघि होइन। यो मटी मटी भन्यो भने फेरि सुन्छ होइन। मटी दिदी के, यो मटी दिदी चाहिँ अघि हाम्रो दाइ चाहिँ अगाडि मैले कुटाइ खुवाउँछ भनेर अगाडि गइसक्यो होइन। अनि ऊ त्यो मटी दिदी छैन, ऊ त्यो मटी दिदी, त्यो दिदी चाहिँ अघि हामीभन्दा अगाडि कुद्दै थियो होइन। अनि हामीले चाहिँ हिँडेर जित्दियौँ क्या, हामीले हिँडेर जित्दियौँ होइन। सो अहिले पछाडि छ कि अहिले म नउभिएको भए मलाई कहिले पनि भेट्दैन त्यसले, त्यो पछाडिको दिदीले। म त्यो दिदीलाई सोध्छु है त। दिदी सुन्नुहोस् न, म भ्लगमा छु होइन, तपाईँको घर कहाँ हो भन्नुहोस् त।
के भने?
फाइनली काठमाडौँमा पनि धेरै राम्रो चटपटे पसल हुँदो रहेछ, तर यहाँ यो चटपटे पसल हो कि के हो दाइ?
यो चटपटे पसल होइन भाइ, यो एलोभेराको जुस पसल हो।
के पसल हो भन्नु त? एलोभेराको जुस पसल। तर मलाई एलोभेरा सालभेरा भन्ने मलाई केही पनि थाहा छैन। सो मैले तपाईँलाई भ्लगमा देखाएको है त है। अनि सुन्नु न, एलोभेराको कहाँ के हो एलोभेरा भनेको?
घिउकुमारी।
ए घिउकुमारी। इङ्ग्लिस आउँदैन के?
ए औ सही हो, सही हो, एकदम ठिक छ।
इङ्ग्लिस आउँदैन नि त। अनि मलाई किन आउँदैन, ए यो मुलाले त इङ्ग्लिस पनि आउँदैन भनेर तपाईँहरू सोचिराख्नु भएको थियो होला होइन। हुन त म फेल हुने मान्छे हो होइन। खास भन्नुपर्दा चाहिँ यो कोभिड सोभिड छ नि, 2 वर्ष त म 12-11मा यस्तो ब्याग लागिरहेको थियो नि, यस्तो ब्याग लागिरहेको थियो नि। अनि 3टा विषय लागिरहेको थियो, 2टा चाहिँ मैले कटाएको थिएँ कि त्यो पनि मेरो साथीको हेर्नु पाएर क्या होइन। अनि त्यो दाइ सुन्नु न, तपाईँलाई पनि सुनाइदिनु पऱ्यो।
म बेहोस भयो भनेदेखि कसले लग्छ मलाई हस्पिटल?
11मा 3टा सब्जेक्ट लागिरहेको थियो होइन मलाई कुनै, अनि कोभिडले गरेर अनि 12मा पनि पास भएँ। अनि अहिले म ब्याचलरमा छु होइन। अहिले मेरो कत्रो सान छ। कसरी सोध्यो भने क्या के भन्छ थाहा छ? अनि ब्रो तिमी कतिमा हो भन्दा ब्याचलरमा हो ब्रो म गरेर होइन। त्यही पनि त्यस्तो गरिदिन्छु। अनि इङ्ग्लिसहरू कसैले मलाई म मेरो अगाडि आएर फ्याट फ्याट बोल्यो भने यतातिर इङ्ग्लिस बोल्दो रहेछ क्या होइन। अनि त्यो आन्टीले छोडिदिनु,
अहिलेको त्यो आन्टीले चाहिँ मार्छ यार, भिडियो नहाल त्यसको चाहिँ, त्यो आन्टीको चाहिँ बिचरा छोरा भनेर गयो लास्टमा।
त्यो एउटा आन्टी हुनुहुँदो रहेछ। मैले त्यो आन्टीलाई यसो मटीसटी भनिदिएको थिएँ होइन। सो त्यो आन्टीलाई चाहिँ म त्यस्तो मटी, त्यो पनि त्यो आन्टी थाहा पाउँदैन, मोबाइल सोबाइल केही चलाउँदैन अरे। उही त्यहाँ ऊ उतै हिँड्दैछ त्यो आन्टी, के हुँदैन यताबाट जाऊँ, त्यो आन्टी अगाडि जान्छ।
माऱ्यो।
सो अनि मलाई चाहिँ कसैले इङ्ग्लिस बोल्यो भने होइन यस यस भनिदिने हो, अनि त्यसको सिन गरेर छोडिदिने हो।
अनि गुगलतिर सर्च गरिदिने हो, भेटेन भने सिन गरेर छोडिदिने हो, नत्र मेरो इङ्ग्लिस जान्ने दुई चारजनालाई थाहा छ नि त, मलाई इङ्ग्लिस आउँदैन भनेर तिनीहरूलाई सोध्ने हो। अरूलाई सोध्यो भने फेरि मुला केटीहरू पनि इङ्ग्लिस जान्ने हुन्छ नि, तिनीहरूलाई सोध्यो भने ए यो त लठुवा मुला लाटा काँडा रहेछ, यसलाई त इङ्ग्लिसै आउँदैन भन्ने हुन्छ होइन। सो अनि अब म मेरो भिडियो बनाउनुमा मेरो भिडियोमा चाहिँ के भन्छु भने मलाई हो आउँदैन म के गर्नु त होइन, मलाई आउँदैन म के गर्नु त होइन, इङ्ग्लिसै बोल्नुपर्छ। र मैले भिडियो बनाएपछि तपाईँहरूलाई नेपालीबाट पनि तपाईँहरूलाई बोल्दा तपाईँ बुझ्नुहुन्छ नि होइन, तपाईँलाई मजा त आउँछ नि। सो मजा आउँदैन भने तपाईँ कमेन्ट गर्नुहोस् होइन, म अर्कै खालको भिडियो बनाउँछु, तर भिडियो बनाउनु चाहिँ छोड्दिनँ, म इङ्ग्लिस सिकेर आउँछु। अरे क्या एउटा हामीसँगैको केटी थियो होइन, हामीसँगै मतलब हामीसँगै थियो क्या, मतलब पढ्ने भन्दा पनि हामीले चिनेको होइन, हामीले चाहिँ कति 25-30 दिन चाहिँ बसेको नजिकै नजिकै होइन, जस चिनेको केटी थियो एउटा, अनि हाम्रै ठाउँको हो, तर हाम्रो बोलीचाली मजाले भएको। त्यो केटीले मलाई मन पराएको पनि के, मन पराउँछु भनेको राति हामी ट्याक ट्याक फोनमा पनि बोल्थ्यौँ क्या, मेरो फोन चाहिँ थिएन होइन, टिकटिकै थियो फोन, त्यसबाटै चाहिँ म बोल्थेँ फोनमा होइन, अनि माया गर्छु भन्थ्यो, मन पराउँछु भन्थ्यो, म पनि हल्का हल्का मन पराइदिन्थेँ होइन। अनि एक्कासी त्यो केटी चाहिँ अनि कता गयो गयो, मेरो पनि मोबाइल थिएन, टिकटिकै थियो होइन, त्यो म पनि मम्मीको थियो होइन, मेरो भने अघि सुरुमा चाहिँ होइन, तर मम्मीको थियो अनि मेरो थिएन नि त पहिले मोबाइल। अनि के भयो भने त्यो केटीले चाहिँ कति 5 वर्ष पछाडि भेट्दाखेरि चाहिँ त्यो केटी चाहिँ अलिकति राम्रो गीत सित गाएर अलिकति सेलिब्रेटी भएछ, सेलिब्रेटी गीत त के गाउँथ्यो त्यसले होइन, यसो बोरा सोरा च्यातेछ टिकटकमा गएर होइन, अनि इफेक्ट सिफेक्ट हालेर अलिकति राम्री देखेर अनि 50,000 फलोवर्स बनाएछ है। अनि त्यति राम्री अनि मलाई थाहा छ होइन, त्यति राम्री पनि थिएन त्यो केटी होइन, फिल्टरको कारणले उसले 50,000 फलोवर्स बनाएछ होइन। अनि त्यसलाई के थाहा त, त्यो टिकटक चलाउने, म त फेसबुकमा भिडियो हाल्छु, युट्युबमा हाल्छु, मेरो त अनि फेसबुकमा 70-80 हजार फलोवर्स छ भनेर त्यसलाई थाहा छैन होइन। अनि त्यसले चाहिँ मसँग मैले चाहिँ अनि त्यसको टिकटक लाइभमा थियो, टिकटक लाइभमा चाहिँ गएर मैले म्यासेज पठाएँ, अनि म्यासेज पठाएर बोलेँ, अनि म तिमीलाई चिन्छु कि म तिमीलाई चिन्छु भने होइन, ओ thank you thank you गरेर म चिन्छु भन्दा म हेर भनेर सबै कुरा भनेँ, अनि भएन। अनि मैले त्यसलाई अनि लास्टमा बोल्नको लागि यदि त्यसले साँच्चीकै नचिनेको होला, बिर्सियो होला भनेर मैले चाहिँ त्यसलाई के गरेँ भने फेसबुकमा एसएमएस गरेँ, रिक्वेस्ट यस्तो गरेर मैले म्यासेज पठाएँ, म्यासेज सिन गरेर छोडिदियो या अनि अरू त मैले सिनै गरेन होइन। सो अनि मैले चाहिँ त्यसलाई के गरेँ भने टिकटकमा मैले गिफ्ट, मैले मेरो साथीसँग होइन मतलब डलर पर्चेस गरेर मैले चाहिँ गिफ्ट पठाएँ कति 200वटा जति, अनि thank you thank you thank you भन्दै मजाले मेरो रिप्लाई गर्यो होइन। तर त्यसले मलाई मतलब एटिट्युड अलिकति बेसी देखायो होइन, मैले चाहिँ त्यस्तो एटिट्युड देखाउन आँटेको होइन, मलाई चाहिँ मन पर्दैन क्या त्यस्तो एटिट्युड, मतलब चिनेको मान्छेलाई पनि नचिने भनिदिने 50,000 फलोवर्स पुग्ने बित्तिकै हामीलाई थाहा छैन कसरी बनाएको त्यो टिकटक भनेर, त्यो मेरो साथीको टिकटक भनेर होइन, लास्ट देख्नुको मैले टिकटक हेरेको, कन्डो जस्तो मुख बनाएको छ, मलाई थाहा छैन त्यो कति राम्री छ भनेर, राम्री राम्री भन्दै पुरा मान्छेहरूले बोलेको छ क्या, राम्री राम्री फल्ना तिमी जस्तो सुन्दरी त कोही छैन, अहिले my crush भनेको छ होइन तैँले। अनि त्यो जो जो भनेको छस् नि तैँले चाहिँ त्यति रियलमा देख्छ भने नि छि भन्छस् होइन, बुझिस् नि। यस्तो मेरो अहिले तपाईँ मेरो यो रियल क्यामेराबाट हो क्या, त्यसको यति पनि छैन क्या, त्यो काली छ क्या, बुझिस् नि, त्यो काली छ, त्यसको नाक पनि राम्रो छैन होइन, फिल्टरले चाहिँ त्यो राम्रो देखेको हो क्या, फिल्टर गरेर होइन। अनि त्यो राम्रो अनि त्यसले के को एटिट्युड देखाएको क्या, 15 सेकेन्डको भिडियो बनाएर यसो होइन चाक हल्लाएर होइन, चाकमा भन्दा नि त्यस्तो हल्लाएर होइन, 15 सेकेन्डको भिडियो बनाएर त्यसो ट्यालेन्ट देखाएर मसँग एटिट्युड देखायो होइन। सो अनि मैले चाहिँ लङ भिडियो 5 मिनटको बनाएर होइन मैले यति 70,000 फलोवर्स बनाएको छु, अनि त्यसमा चाहिँ के म के गरौँ भन्नु त होइन, त्यसको जस्तो भिडियो त म होइन दुईवटा भिडियो बनायो भने एक महिना जति डेली अपलोड गर्न सक्छु क्या होइन। 15 सेकेन्डमा त्यो यसो अनुहार खिची खिची गरेर आँखा डिल हल्लाएर होइन, त्यो 15 सेकेन्डमा चाहिँ त्यसले आफ्नो ट्यालेन्ट देखाएको गरेको, तेरो त्यो कुनै ट्यालेन्ट होइन क्या, तेरो बाबुआमाको ट्यालेन्ट हो, किनकि तँलाई राम्री जन्मायो। एउटा त्यो कुशल पोखरेलले पनि त्यस्तै भनेको थियो होइन, त्यो कुरामा चाहिँ एग्री भएँ म होइन। र तेरो त्यो 50,000 फलोवर्स बनाएको छ नि तैँले, तेरो
आफूले आफूलाई 50,000 फलोवर्स हुँदैमा आफूले आफूलाई रेखा थापा सम्झिनु त भएन नि त।
रेखा थापा त्यो मतलब तैँले त्यति बनाइस् नि होइन, तेरो त्यो फलोवर्स चाहिँ मलाई धाक नदेखा होइन। सो तँसँग म अब बोल्न चाहदिनँ होइन। सो तैँले यो भिडियो मलाई मै मार्फत देख्छस् होइन, तँलाई नै भनेको है मैले त्यो भिडियोमा।
कसलाई
अनि म त्यो टिकटकरलाई फेरि एक लाइन दिन चाहन्छु होइन। अनि त्यो ए टिकटकर, ए क्षमा टिकटकरहरू, तेरो त्यो ऊ हटा त, तेरो त्यो फिल्टर हटा त, तेरो आफ्नो असली औकातमा आइज त, तँलाई कसले फलो गर्दो रहेछ होइन। बुझ्यो, त मुसरी जस्तै देख्छस् कि त्यहाँ यो फिल्टर हटाइस् भने एक दम छ भने होइन, टिकटकमा चाहिँ क्या लिपसिङ गरेर आफ्नो भोइसमा बनाएर देखा, अनि त्यो टिकटकमा के भन्छ नि त्यो लिप त्यो फिल्टर हटाएर देखा होइन, त आफ्नो औकातमा आउँछस्। अनि त्यो जो जो बोका छ नि त्यो क्रस हुन्छ नि, छि भन्छ तँलाई, बुझिस् नि।
एमडे?
त राम्री क्रस क्रस भनेर कमेन्ट गरेर हुन्छ नि, छि कस्तो कालो यो छि भनेर तँलाई भनेन भने मलाई भन्, ए दाइ भनिदिनु त हो कि भन्नु त। अनि एटिट्युड भने कस्तो अरे रेखा थापा जस्तो के होइन, स्ट्रगल गरेर त स्ट्रगलतिर केही पनि छैन क्या, टिकटक बनाएर 15 सेकेन्ड चिपिक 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 त्यो बोलेर एक्टिङमा बोलेर होइन, त्यो चाहिँ एक्टिङ होइन कि, त्यसलाई एक्टिङ भन्न मिल्दैन के।
यो होटलमा चाहिँ होइन तपाईँहरूलाई लागिरह होला कि मैले भिडियो सुट गर्दै भनेर होइन, मतलब भिडियो स्पोन्सर लिएर सुट गरेको जस्तो लाग्यो होला, तर मलाई चाहिँ एकदमै सपोर्टिभ लाग्यो क्या। म आएको थिएँ, मेरो भिडियो पनि हेर्नु हुँदो रहेछ, यहाँको तलको यहाँको दाइले मेरो भिडियो हेर्नु हुँदो रहेछ होइन। मलाई चाहिँ मतलब मेरो भिडियो हेर्ने मेरो फलोवर्स भयो नि त, अनि मलाई चाहिँ एकदमै खुसी लाग्यो होइन। सो उहाँले खोल्नु भएको रहेछ, म चाहिँ आएको थिएँ होइन। मलाई आउने बित्तिकै त्यहाँ गेटैबाट के भन्नु भने भाइ तिमीलाई त म चिन्छु भन्नुभयो, अनि हजुर भन्नु न दाइ कसरी, मतलब मलाई खुसी लाग्यो अनि मतलब मुस्कुराएँ क्या म होइन। अनि भाइ तिमी त एउटा भिडियो बनाउँछौ होइन भनेर भन्यो, अनि तिम्रो नाम खै त्रिदेव जोशी 07 होइन भनेर भन्यो, ठ्याक्कै भन्यो होइन। मलाई चाहिँ धेरै खुसी लाग्यो। ब्रो हाई, ल ल तपाईँहरू पनि यदि आउनुहुन्छ भने होइन एकचोटि तपाईँ यो रेस्टुरेन्टमा चाहिँ तपाईँ आइ हेर्नुहोस् होइन, तपाईँहरूलाई चाहिँ एकदम मजा आउँदो रहेछ होइन।
हाई।
सो तपाईँहरूलाई मजा कसरी आउँछ, खाएर मात्र मजा हुन्छ हुँदैन नि होइन। तपाईँले चाहिँ यहाँ आएर चाहिँ यहाँको अनरहरूले मतलब यहाँको स्टाफहरूले तपाईँहरूलाई रेस्पेक्ट जस्तो गर्छ नि, त्यसमा चाहिँ रेस्पेक्टमा चाहिँ मजा छ क्या। सो मैले त्यो रेस्पेक्ट पाएँ अनि मलाई भिडियो एकदम बनाउनु मन लाग्यो होइन, अनि मैले बनाएँ। फाइनल्ली मैले भेटिसकेँ है, मलाई एकदम धेरै खुसी लागिरहेछ। र मैले मतलब दाइ अब हाम्रो भिडियो अन गर्नुपर्छ, सो नेक्स्ट भिडियो चाहिँ भोलि आउँछ होइन, तपाईँहरूलाई मजा आउँछ हेर्नको लागि, किनकि भोलि झन् एडभेन्चर छ होइन, भोलि अर्कै मान्छेहरूलाई भेट्नुपर्ने झन्
तर कसलाई भन्नु हुँदैन है।
कसलाई म भन्दिनँ, किन भन्नु होइन, भोलि म भेट।